यौन प्रस्ताव अस्वीकार गर्दा दुई किशोरीको हत्या भएको खुलासा। अछामको किशोरी मृत्यु प्रकरणमा यौन प्रस्ताव स्वीकार नगर्दा हत्या भएको खुलेको छ। ढकारी गाउँपालिका 8 की सरस्वती खड्का र इसारा खड्कालाई ढकारी गाउँपालिका 3 का दुईजना किशोरले हत्या गरेको अछाम प्रहरीले जानकारी दिएको हो। यही माघ 11 गते घरबाट बाख्रा चराउन गएका दुईजना किशोरी भोलिपल्ट मृत अवस्थामा फेला परेका थिए। घटनाको आशंका र परिवारको किटानी जाहेरीका आधारमा अनुसन्धानमा रहेका 17 र 15 वर्षका दुईजना किशोरले किशोरीको हत्या गरेको खुलेको छ। पक्राउ परेकाहरूलाई ज्यान मार्ने कसुरमा अछाम जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको अछाम प्रहरी प्रमुख प्रहरी नायब उपरक्षक ईश्वरी प्रसाद भण्डारीले जानकारी दिनुभयो। पक्राउ परेकाहरूले घटनामा आफ्नो संलग्नता स्वीकार गरेका छन्। प्रहरीलाई दिएको बयान र अनुसन्धानबाट उनीहरूले हत्या गरेको खुलेको हो। घटनाबारे अछाम प्रहरीले शनिबार बिहान पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ। प्रहरीले दिएको जानकारी अनुसार घटना भएको दिन मृतकहरू बाख्रा चराउन गएको जंगलमा आरोपितहरू पनि पुगेका थिए। उनीहरू किशोरीको फोन सम्पर्क मार्फत जंगल पुगेका हुन्। उनीहरू प्रेमी प्रेमिका रहेको खुलेको छ। आरोपितहरूले जंगलमा मृतकहरूसँग उपहार स्वरूप चुन्नी मागेका थिए। मृतक इसाराले चुन्नी दिए पनि सरस्वतीले चुन्नी उपहार लिन नमान्दा घटना घटेको देखिएको छ। सरस्वतीले चुन्नी नदिएर बाख्रा फर्काउन गएको समयमा 15 वर्षीय किशोरले यौन प्रस्ताव समेत राखेका थिए। सरस्वतीले उनको यौन प्रस्ताव अस्वीकार गर्दा उनलाई ढुङ्गाले हानेर हत्या गरेको खुलेको छ। सरस्वतीको हत्या भएको खबर गाउँमा भनिदिने भन्दै भाग्ने क्रममा इसारालाई उनकै प्रेमी 17 वर्षीय ईश्वरले ढुङ्गाले हानेर हत्या गरेको खुलेको प्रहरीले बताएको छ। घटना पश्चात उक्त घटना कृत्रिम बनाउनका लागि हत्याराले इसाराको शव व्यवस्थापन गरेका थिए। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अहिले भने आजको न्युज एन्ड स्टोरी टेलरको श्रृङ्खला यति नै। आजको यो भिडियोबाट म तपाईँको आवाजको साथी प्रेम पुनमगर बिदा हुन चाहन्छु। तपाईँहरू सबैको जय होस्। धन्यवाद।